नमस्ते स्याजालो 2082 साल ज्येष्ठ महिनाको 1 गतेको दिन, परेवा तिथि 1 गतेको दिन दक्षिणपट्टिको तल्लो झ्यालहरूको चाहिँ प्राय जस्तो सबै झ्यालको माथि यसरी पेमा छेचा बुट्टा चाहिँ हानेर सकिसक्नु भएको छ भने माथि भागहरू पनि सुरु हुँदैछ। यो बुट्टा हान्ने कार्य पनि तीव्र गतिमा अघि बढिरहेको जानकारी गराउँदछु। श्रद्धालु भक्तजन, शुभचिन्तक, त्यस्तै गरेर हाम्रो दानदाताहरूलाई यो दक्षिण पूर्वपट्टि फर्किएको हाम्रो गुम्बाको मूलद्वार हो। यो मूलद्वारको बुट्टाहरू चाहिँ लगभग यो राउन्डिङ पेमा छेचा चाहिँ सबै सम्पन्न भइसकेको छ। तपाईँहरूलाई मैले नजिकबाट देखाउँदैछु। एकदमै आज अहिले भर्खरै मात्रै सम्पन्न भएको यो एकदमै कुशल शैलीमा आफ्नो राम्रो कला प्रदर्शन गर्नुभएको छ हाम्रो खैबा भाइहरूले। यस्तो राम्रोसँगले राम्रो ढङ्गले चाहिँ बनाउनु भएको छ। यसलाई अझै पनि रङरोपण गर्दाखेरि यो बेग्लै संसारको एउटा भवन जस्तो चाहिँ हामीले पाउनेछौँ। तसर्थ यसरी सम्पन्न भएको छ। आमाहरू आफ्नै काममा व्यस्त हुनुहुन्छ। सबैजना बालुवा चाल्ने काम निरन्तर गरिरहनु भएको छ उहाँहरू। यतापट्टिबाट चाहिँ डोकोमा भारी लगाइदिने काम भइरहेको छ। सुन्दर देखिने हाम्रो गुम्बा निहाल्दाखेरि अत्यन्त सुन्दर देखिरहेको छ। यो चाहिँ धेरै वर्ष पुरानो हाम्रो साङफोर भनेर भनिन्छ। आदरणीय दिदी तारा दिदीले सौजन्य गर्नुभएको थियो। अनि यहाँनिर आमाहरूको घुइँचो छ, श्रमदान गर्ने आमाहरू। हाम्रो गुम्बाको छेउमा आँप लटरम्म फलिरहेको छ। यसपालिको हामीले असार 15 चाहिँ यो आँपले एकदम मजासँगले चाहिँ हामी मनाउनेछौँ। यहाँ हाम्रो मामाहरू चाहिँ यहाँ कागजपत्रहरू तयार गर्दै हुनुहुन्छ।
ल हजुर,
हजुर, यहाँ हाम्रो मामाले चाहिँ आमाहरूको लागि हो त मामा, यो के के हो?
यो फोटो खिच्नु त होइन, आमाको लागि ऊ त्यहाँ।
आमाहरूको लागि तयार भइसक्यो? ओहो, ल लागि चाहिँ यसरी सबै यो टेबल बसेर पाठ गर्ने टेबल चाहिँ तयार भइसकेको छ।
आज शुभ कार्यमा किन हामी ढिलो गर्ने?
ल हजुर
अरू यो मूर्तिको विषयवस्तु पत्र चाहिँ हजुरले हस्ताक्षर गरिदिनु होला।
हजुर
हाम्रो शुभ काम यो चाहिँ एकदमै चाहिँ के अरे नभई नहुने हामीलाई महत्त्वपूर्ण चाहिँ के अरे मूर्ति दिने जुन दाताले बोल्नु भएको थियो, यो पत्र चाहिँ हामीले
हजुर, हस्तान्तरण गर्दैछौँ।
हस्ताक्षर गर्दैछौँ।
ल धन्यवाद, धन्यवाद, ल धन्यवाद।
हजुर हजुर, ल खै।
यहाँ हाम्रो उपाध्यक्षज्यू हुनुहुन्छ। यो हाम्रो ठिक्क गुम्बाको अगाडिपट्टि एउटा अमिताभ बुद्धको प्रतिमा हामीले यहाँनिर दर्शन गर्न पाइरहेका छौँ। यो अमिताभ बुद्धको प्रतिमा भएको ठाउँलाई चाहिँ गुम्बा चोक भनेर नामाकरण गरेको पाइन्छ। यो चाहिँ हाम्रो ठिक्कै नेपाल बौद्ध गुम्बाको अगाडिपट्टि रहेको छ। अनि अमिताभ बुद्धले अगाडिपट्टि भनेको चाहिँ यता बुद्ध चोकतिरबाट दृश्य अवलोकन गरिरहनु भएको छ भने यो मार्गलाई हामीले पछ्याउँदै गयो भने चाहिँ अनि डेन्टल दन्त चिकित्सालय आइपुग्छ भने यो बुद्धको मूर्तिको ठिकै पछाडिबाट गयो भने चाहिँ हामी बीपी कोइराला विज्ञान स्वास्थ्य विज्ञान प्रतिष्ठान आइपुग्नेछौँ। गुम्बा चोकको छेउबाट यो साइडतिर गयो भने चाहिँ हामी नेपाल बौद्ध गुम्बाको प्रवेशद्वार देख्नेछौँ। यो जीर्ण भइसकेको छ, यसलाई पनि हामीले नयाँ निर्माण गर्ने योजनामा छौँ। यो गुम्बा फार्मेसी पछाडिको यो हाम्रो नेपाल बौद्ध गुम्बा गुरुङ सेवा समिति माथिभित्र काम निरन्तर रूपमा भइरहेको पनि छ। सबैजनालाई जानकारी गराउँदछु। हामी अब नेपाल बौद्ध गुम्बामा प्रवेश गर्दैछौँ। यो प्रवेशद्वार चाहिँ निकै पुरानो र जीर्ण पनि भइसकेको छ र अब यसलाई पनि हामीले दिशा परिवर्तन गर्दैछौँ भन्ने जानकारी गराएँ। अब यहाँदेखि हामी निर्माणाधीन गुम्बा प्रवेश गर्दैछौँ। आमाहरूको निक्लै बाक्लो रूपमा श्रमदान भइरहेको छ यहाँनिर। अहिले ठिकै ब्रेक टाइम, खाजाको समय भएको छ। सबैजना खाजाको समयमा पनि नबिसाइकन काम गरिरहनु भएको पनि हामीले देखिरहेका छौँ। डोको बोकेर भारीको प्रतीक्षामा बसिरहनु भएको छ सबैजना। अत्यन्त यहाँनिर चाहिँ बिसाइरहनु भएको छ उहाँहरू चाहिँ एकछिन। यो चाल्दा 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 गरेर बलुवा चाल्ने टोली एकजना हुनुहुन्छ भने एउटा टोली चाहिँ बोकेर जाने टोली हुनुहुन्छ। यसरी यहाँनिर चाहिँ दोस्रो तलाको गुम्बाको अगाडिपट्टिको झ्यालमा बुट्टा लगाउने काम चाहिँ भइरहेको छ। बुट्टा सकिसकेको छ। हस्तकला यति राम्रो शैलीमा होइन, अत्यन्त राम्रो बुट्टा खोपिएको छ। त्यो पनि हामीले देख्न सक्छौँ। जुन झ्याल चाहिँ हाम्रो उत्तरपट्टि रहेको छ। र यहाँनिर श्रमदाता आमाहरूले चाहिँ
बोक्दैछ,
यस्तो तातो गर्मीमा पनि होइन मजाले काम गरिरहनु भएको छ।
कोक पनि खाँदैछ। सबैले कोक दिन्छ खाऊ है भनेर, नखाऊ भने पनि फेरि।
ए हो, ल काम गरिरहनु भएको, पानी दिँदै हुनुहुन्छ आमाहरूले यहाँनिर। एकदमै दया र मायाको खनी आमाहरूले आफै पनि श्रमदान गर्नुहुन्छ, खाजापानी पनि दिनुहुन्छ, अत्यन्त राम्रो। त्यो पनि दुई दुईवटा बोरा बोक्छ होइन। यो हामीले बीपी कोइराला विज्ञान प्रतिष्ठानपट्टिबाट देखिने भएको हो, जुन चाहिँ यहाँ झ्यालको माथिहरूतिर चाहिँ अहिले यो सबै कुरा अथवा हाम्रो यो बुट्टाहरू चाहिँ सम्पन्न भइसकेको छ। तपाईँहरूलाई मैले देखाउँदैछु जुम गरेर होइन। यस्तो राम्रो शैलीमा चाहिँ सम्पन्न भइसकेको छ भने यतापट्टिबाट पनि हामीले सम्पन्न हुँदैछ कामहरू सबै देख्न सकिन्छ। सबैजनाले यहाँनिर एकदमै श्रमदान गरिरहनु भएको छ। यहाँनिर जहिले पनि श्रमदानमा आउनुहुनेहरूको अनुहार हामीले देख्न सकिन्छ। यहाँनिर गाह्रो भएको छैन नि?
छैन।
भोक लागेको छैन? दाइ ठिकै हुनुहुन्छ?
हजुर हजुर, आरामै छु। यहाँ डोको अलि मिलेन हौ।
ए ल फुपू, ल फुपू, ल कति किलो छ अरे फुपूको?
इन्टरभ्यू लिनुलाई, इन्टरभ्यू लियो। यो 20 किलो रहेछ।
ए 20 किलो मात्रै छ?
खै त्यति मात्रै छ भन।
ए ल ल ल, अलि धेरै होला, ढुङ्गा माटोहरू त गरुङ्गै हुन्छ। अलि धेरै होला। ल श्रमदाताहरू यहाँनिर यहाँनिर चाहिँ भारी लगाइदिने क्रम जारी नै छ अझै पनि। यहाँ हाम्रो गुम्बाको अध्यक्ष कोषाध्यक्ष फुपू हुनुहुन्छ, त्यस्तै गरेर गुम्बा निर्माण समितिको अध्यक्षज्यू हुनुहुन्छ।
ल अब डबल डबल सर्भिस गरेँ।
डबल सर्भिस हो?
डबल सर्भिस
ए ल ल ल ल ल। अनि यतातिर चाहिँ हाम्रो खैबा भाइहरूले मजाले बुट्टा खोप्दैछ। यो आले भाइले पनि मजाले काम गरिरहनु भएको छ। ल यहाँ हामीले देख्नेछौँ राम्रो शैलीमा बनेको छ होइन। यो चाहिँ हामीले उत्तरपट्टिको यो चाहिँ प्रवेशद्वार। हाम्रो मामा चाहिँ यहाँनिर निर्माण गर्दै हुनुहुन्छ यो बक्स चाहिँ
यो पेन्ट गरेर फेरि मैले साफ गर्दैछु।
सफा गर्दै हुनुहुन्छ मामा होइन त? मामाले यहाँ सफा गर्दै हुनुहुन्छ।
आमा सेवा, अब गुम्बा सेवा।
एकदमै राम्रो। यहाँनिर यो टेबल अथवा यसलाई चाहिँ पुस्तक पढ्नको लागि मामाले यसरी निर्माण गर्नुभएको छ, सबै यो भक्तजनहरूको लागि होइन। अनि यो चाहिँ एकदमै पुरानो, यो चाहिँ 2010 सालतिर बनाएको होला सायद, 2010, 11, 12 त्यस्तैतिर बनाएको होला। अनि यो चाहिँ आँप लटरम्म फलिरहेको छ यहाँनिर चाहिँ। हाम्रो नेपाल बौद्ध गुम्बाको परिसरमा रहेको आँप खानु मन लागेको छ भने आउनु होला कृपया। एकदमै राम्रोसँगले फलेको छ यो आँपहरू, लटरम्म छ। पछि हामी यो आँप पाकेर पनि असार 15 मनाउनेछौँ भन्ने सबैजनालाई जानकारी गराएँ। यो चाहिँ चाल्ने कार्य तथा बोरामा पक्का पारेर बोरामा हालेर राख्ने कार्य चाहिँ यहाँनिर भइरहेको छ। पालै पालो गरेर यहाँनिर बेल्चा हान्दै हुनुहुन्छ आमाहरू।
धोइदिने मान्छे छैन, नगर नि त, हुँदैन बिचरा।
काम धमाधमसँगले भइरहेको छ यहाँनिर। यो भाइले पनि एकदमै राम्रोसँगले काम गरिरहेछ। उहाँ चाहिँ तपाईँले रेडियो जहिले सुन्नुहुन्छ
हाम्रो सोल्टाले पनि चौरी गाईको घिउ खानुभएको रहेछ हाम्रो याम सोल्टीले पनि।
हो?
हजुर, हाम्रो भाइ खुस दाजुभन्दा कम रहेनछ हाम्रो याम सोल्टी पनि।
ए ल ल, हजुर, घिउ खाने मान्छेलाई त पकाउनु पर्ने डोको। धेरै चिसो पानी नखानुहोस्, घाँटी दुख्छ फेरि। हाम्रो निर्माण अध्यक्षज्यू हुनुहुन्छ उहाँ चाहिँ।
हुन्छ गुरु, ल धन्यवाद।
आफ्नो स्वास्थ्यको पनि ख्याल गर्नु पऱ्यो नि त।
ल हजुर, ल हल्का अब के गर्मी छ।
यहाँनिर चाहिँ पेमा छेचा बनाउने काम भइरहेको छ।
भाइजना दुईवटा हो।
छेचा एकदमै तीव्र गतिमा गइरहेको छ।
दुईवटा अझै एउटा अहिलेसम्म लगिरहेको छ।
दुइटै लानुहुन्छ उहाँले, डबल सर्भिस हो।
त्यो त डबल सर्भिस हो कि
पछि
खतरा कतिपल्ट भइसक्यो, 30-36 पल्ट भइसक्यो, 36 बोरा।
उहाँको पेमेन्ट नै डबल छ अनि।
बाट हेर्दाखेरि हाम्रो गुम्बाको रूप हामीले यस्तो तरिकाले देख्न सकिन्छ। तसर्थ यहाँनिर यो परिसरमा श्रमदाताहरू अत्यन्त जोस जाँगरका साथ श्रम गरिरहनु भएको छ, हामीले देख्न सक्छौँ। र यो बुट्टाहरू हान्ने काम भइरहेको छ निरन्तर रूपमै। र यो अहिले बुट्टा यति मात्रैले पनि हामीले एकदमै मनमोहक देखिरहेको छौँ भने पछि यसलाई अझै रङ पेन्टिङ अथवा यसलाई पूर्ण रूपमा हामीले कलर गर्दाखेरि हाम्रो गुम्बाको रूप एकदमै विशाल पाउनेछौँ हामीले भन्ने जानकारी गराए। यहाँनिर आमाहरू एकदमै खटेर काम गरिरहनु भएको छ। यो निलो आकाशको मुनि तातो घाम, चर्को घाम छ। सबैजनाले डोको बोकेर काम गरिरहनु भएको छ। ल, थाक्नुभयो भने खाजा खानुहोस्, तिर्खा लाग्यो भने ए घन्टी बाजा। हजुर, ल धन्यवाद, धन्यवाद। ल सबैजना आमाहरू, काकीहरू, दिदीबहिनीहरू चाहिँ यहाँनिर एकदमै श्रमदान गरिरहनु भएको छ।